जनता जान्न चाहन्छ।
Title sponsor
स्क्यानमा भएको QR code scan गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
Supported by
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम Marble.
Tika Resort Suites and Spa, Pokhara.
Smart प्लम्बरको trusted choice, 10 प्लास्ट नलगाए फरक पर्छ।
क्लासिक टेक, छोयो कि चल्यो।
Sharda University, beyond boundaries.
नमस्कार, जनता जान्न चाहन्छन्मा स्वागत छ। म ऋषि थपलिया। नेपाललाई बुझ्न सिंहदरबार मात्रै हेरेर पुग्दैन, दरबार पनि बुझ्नुपर्छ। संविधान मात्र पढेर पुग्दैन, इतिहास पनि पढ्नुपर्छ। आधुनिकताको चर्चा मात्र गरेर पुग्दैन, सभ्यताको जरा पनि चिन्नुपर्छ। किनकि इतिहास मिति र घटनाहरूको सङ्ग्रह मात्र होइन, यो एउटा राष्ट्रको सामूहिक स्मृति हो। संस्कृति भनेको गीत सङ्गीत, नाचगान र परम्पराको नाम मात्र होइन, त्यो एउटा देशको आत्मा पनि हो। तर आजको पुस्ता अभूतपूर्व गतिमा भविष्यतर्फ दौडिरहेको छ। के यो दौडमा हामी आफ्नै जरा बिर्सिरहेका त छैनौँ? विकासको खोजीमा हामीले पहिचान गुमाउँदै त छैनौँ? आधुनिकता र मौलिकता सँगसँगै हिँड्न सक्छन् कि एकलाई रोज्दा अर्को छुट्छ? यिनै प्रश्नहरूको उत्तर किताबमा मात्र भेटिँदैन। ती उत्तर समयलाई नजिकबाट देखेका, इतिहासलाई बुझेका, संस्कृतिलाई बाँचेका र परिवर्तनका अनेक अध्यायका साक्षी बनेका व्यक्तित्वसँगको संवादमा पनि भेटिन्छन्। चलचित्र, साहित्य, सञ्चार, संस्कृति, राष्ट्रिय चेतनाका विषयमा दशकौंदेखि निरन्तर चिन्तन र सिर्जनामा समर्पित एक विशिष्ट व्यक्तित्व हो वरिष्ठ अभिनेता नीर शाह आज हामीसँग स्टुडियोमा हुनुहुन्छ। आउनुहोस्, सुरु गरौँ नीर शाहसँग जनता जान्न चाहन्छन्। नीर शाहजी, जनता जान्न चाहन्छन्मा स्वागत छ यहाँलाई।
Thank you.
तपाईँ वरिष्ठ अभिनेता, धेरैले वरिष्ठ अभिनेताका रूपमा, वरिष्ठ कलाकारका रूपमा चिन्छन्, तर तपाईँ नेपालको जिउँदो इतिहास अनि जिउँदो साक्षी पनि हरेक घटना परिघटनाको, पञ्चायतकालदेखि विभिन्न प्रधानमन्त्री हुँदै ज्ञानेन्द्र शाहको शासनदेखि अहिले बालेन्द्र शाहसम्म आइपुग्दाखेरि नेपालको राजनीतिलाई चाहिँ कसरी निहालिरहनु भएको छ?
एउटा चेतनशील नेपालीले राजनीतिको बदलिँदो आकारलाई जुन गम्भीरताका साथ निहाल्नुपर्छ नि, मैले त्यसरी नै निहाल्ने गरेको छु। अभूतपूर्व परिवर्तन आएको छ नि, तपाईँले भनिसक्नुभयो। अब खालि दुईटा कुरामा चाहिँ अब त्यो वरिष्ठ अभिनेता भन्नुभयो, त्यो वरिष्ठ मलाई थाहा छैन होइन, अभिनेता चाहिँ म हो। त्यस्तै जिउँदो इतिहास पनि मलाई थाहा छैन, जिउँदो चाहिँ छु।
धेरै परिवर्तन तपाईँकै आँखा अगाडि भयो।
एउटा जिउँदो, अब यसलाई यसरी जोड्दा राम्रो हुन्छ ऋषिजी, जिउँदो अभिनेता होइन, तपाईँको दुइटै कुरा आइगयो। एउटा जिउँदो अभिनेताले जिउने क्रममा प्रत्येक राजनैतिक परिवर्तनपछि केही न केही उतार चढाव उसले चाहिँ महसुस गरेको होला नि। हो, त्यो अर्थमा मैले चाहिँ निहाल्ने गरेको छु। र अब राष्ट्रकै एउटा असाध्यै इन्ट्रेस्टिङ फेजबाट नि त्यो ट्रान्जिटको चाहिँ पिरियडमा साक्षी बस्ने मौका प्राप्त भयो भने जस्तो लाग्छ।
झन्डै 7.5 दशक बिताइसक्नुभयो।
हो।
यस बिचमा धेरै ऐतिहासिक घटनाक्रमको साक्षी पनि बन्नुभयो। मैले अघि पनि जोडेँ नि, पञ्चायतकालीन प्रधानमन्त्रीहरूदेखि सूर्यबहादुर थापादेखि मरिचमान सिंहदेखि होइन, गणेशमान सिंह हुँदै ज्ञानेन्द्र शाह हुँदै बालेन्द्र शाहसम्म आइपुग्दाखेरि चाहिँ हिजो अनि आज के फरक पाइरहनु भएको छ?
अब एउटा प्रधानमन्त्री र त्यो देशको एउटा चलचित्रकर्मी बीच जस्तो किसिमको सम्बन्ध हुनुपर्ने हो, त्यो सम्बन्धमा चाहिँ मैले तात्विक भिन्नता केही पनि पाएको छैन। म त त्योभन्दा पनि अगाडिदेखि का केही दृश्यहरू सम्झन्छु। 17 सालपछिका दृश्यहरू सम्झन्छु।
राजा महेन्द्रको प्रत्यक्ष शासन,
अब 17 सालमै म 7 वर्षको भइसकेको थिएँ। बीपी कोइरालाजीलाई जेल लगेको समाचार मैले कलकत्तामा पढ्ने अवसर पाएको छु। अब त्यो असाध्यै ठुलो राजनैतिक घटना रहेछ, तर मेरो बाल चेतनायुक्त मनले त्यो घटनालाई सामान्य ठानेको थियो। अब पछि गएर थाहा भयो त्यो त ठुलो घटना रहेछ। त्योभन्दा अगाडिको चाहिँ मलाई याद छैन र उहाँकै प्रधानमन्त्रीत्व काल पनि मलाई कुनै सम्झना नै छैन। त्यसपछि चाहिँ बिस्तारै बिस्तारै अब तत्कालीन त्यसपछि को को आउनुभयो उहाँहरूसँग पनि त्यति साह्रो त भएन, तर चलचित्र उद्योग बिस्तारै स्थापित भइसकेपछि त्यो चलचित्र उद्योगमा अत्यन्त क्रियाशील भएर काम गर्ने व्यक्तिका रूपमा त्यो देशको प्रधानमन्त्रीसँग अन्तर्क्रिया गर्न पाउँदा जुन व्यवहार चाहिँ गरेको देख्न पाइयो नि, त्यसमा हरेक प्रधानमन्त्रीले चाहिँ उपयुक्त किसिमको व्यवहार गर्नुभएको छ। मनमोहन अधिकारीजी एकदमै माया गर्नुहुन्थ्यो कलाकारहरूलाई,
नेता र अभिनेताको सम्बन्ध।
माने अलि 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 बढी चाहिँ भावनायुक्त सोचाइहरू थिए कि उहाँको मनमा भने जस्तो लाग्छ। अन्यथा सबै प्रधानमन्त्रीहरूले देशको लागि के गर्नुभयो त्यो मैले विश्लेषण गर्ने विषय पनि भएन, त्यसको अध्ययन गरिराख्नुपर्ने एउटा सामान्य नागरिकको हैसियतदेखि बाहेक अर्को हैसियत म राख्दा पनि राख्दिनँ। चलचित्र कर्मलाई चाहिँ यसलाई उठाउनुपर्छ, यसलाई अगाडि बढाउनुपर्छ भन्ने कुरा चाहिँ स्पष्ट रूपमा देखियो र एकदमै त्यो भावनाले ओतप्रोत भएको व्यक्तिका रूपमा मैले राजा वीरेन्द्रलाई पनि पाएको छु। उहाँले त झन् त्यो तत्कालीन साई नेपाल चलचित्र संस्थान त्यसलाई गठन गरेको राजा वीरेन्द्रकै बेलामा हो। नेपाल टेलिभिजन उहाँकै बेलामा आयो र कलाकारहरूलाई एकदमै राम्रो सम्मान पनि अभिव्यक्त भएको घटनाहरू छन्। त्यो उहाँलाई पनि मैले राम्रो व्यवहार गर्ने राष्ट्र प्रमुखका रूपमा हेर्ने अवसर पाएँ। त्यसपछि एउटा घनघोर साहित्यिक समाजबाट आफैले साहित्य संरचना नगरे पनि अब सङ्गत त हुँदो हो नि। अब गिरिजाबाबुको आफ्टर अल महान साहित्यकार विश्वेश्वर प्रसाद कोइरालाको भाइ हुनुभयो भनेपछि त्यो चेत उहाँमा पनि देखियो। पछिल्लो कालखण्डमा आएका अरूहरूमा पनि देख्यौँ। र अब अहिलेको प्रधानमन्त्री त स्वयं कलाकारै हुनुहुन्छ र मेयर छँदा कलाकारहरूलाई जुन प्रकारको चाहिँ एउटा स्नेह उहाँले प्रदर्शन गर्नुहुन्थ्यो, त्यसबाट कलाको बेग्लै स्थान छ उहाँको मस्तिष्कको कुनै कुनामा भने जस्तो लाग्छ।
17 सालदेखि भदौ 23 र 24 गते जेनजी आन्दोलन हुँदै प्रधानमन्त्रीमा बालेन्द्र शाह आसीन हुँदासम्मको अवस्था, परिस्थिति अनि त्यसबीचको भिन्नता केही छ?
ल, भिन्नता जनताले कुन हदसम्म अनुभव गर्न पाएका छन् त्यो चाहिँ तात्विक भिन्नता हुने भयो। त्यसमा अपेक्षित मात्रामा त्यो भिन्नता महसुस गर्न नपाएको गुनासोहरू सुन्ने गरिन्छ, त्यो दुःखद कुरा भयो। त्यस आफ्नै किसिमका डिफिकल्टिजहरू होलान्, कठिनाइहरू होलान्। अब धेरै मात्रामा चाहिँ पिपुलको एक्सपेक्टेसन्स रहेको र त्यसलाई मिट गर्नका लागि लिमिटेड प्रावधानहरू भएको कारणले पनि त्यो भाव हुनसक्छ। भने त्यो त लामो व्याख्या धेरैवटा एङ्गलबाट विचार गरेर हेर्न पर्ने कुरो भयो। अब हाम्रो सम्बन्धमा, चलचित्र क्षेत्रको सम्बन्धमा एउटा जसरी एउटा कन्टिन्युटी त सरकार जसरी परिवर्तन भए पनि सरकारको एउटा कन्टिन्युटी त रहन्छ नि, सरकारका संयन्त्रहरूको एउटा कन्टिन्युटी त रहन्छ नि।
सरकार भने त अविच्छिन्न उत्तराधिकारी हो।
हो, पर्फेक्टली त्यही नै टर्मिनोलोजी हो होइन। त्यसले जुन प्रकारको एउटा फ्रेमवर्कभित्र चलचित्र उद्योगलाई हुर्काउन खोजेको छ, त्यसले पनि त्यही किसिमको कन्टिन्युटी पाएको छ। अनि नौलो काम केही भएको भनेर देखिने, अनुभव गरिने गरिकन गरिएका कुराहरू चाहिँ सायद यो नयाँ ऐन पारित भएपछि हुन सक्ला, अन्यथा त्यसमा फर्दर ड्यामेज चाहिँ भएको छैन। त्यो प्रोग्रेसको फ्लोले कन्टिन्युटी मेन्टेन चाहिँ गर्दै अगाडि बढेको छ। तसर्थ कुनै पनि किसिमका राजनैतिक परिवर्तनले चलचित्र उद्योगको विकासमा नकारात्मक प्रभाव पारेको छैन।
विगतमा तपाईँको उमेर समूहका तपाईँका समकक्षीहरू प्रधानमन्त्री हुन्थे, अहिले तपाईँभन्दा झन्डै आधा उमेर कम भएको व्यक्ति प्रधानमन्त्री हुनुहुन्छ। कतिको उत्साहित हुनुहुन्छ
एकदमै उत्साहित छु। किन भन्नु होला भने नेपाल टेलिभिजनलाई चाहिँ नेतृत्व गर्दा म पनि झन्डै झन्डै त्यही उमेर समूहको थिएँ नि।
प्रधानमन्त्री बालेन्द्र शाहसँग?
म त 31 वर्षको थिएँ भनेपछि भर्खर टेलिभिजन, नेपाल टेलिभिजन प्रोजेक्टको चिफ भएँ।
31 वर्षको उमेरमा तपाईँ नेपाल टेलिभिजनको महाप्रबन्धक हुँदै अध्यक्ष बन्नुभयो।
त्यसको पहिलो नाम हो नेपाल टेलिभिजन प्रोजेक्ट, नेपाल टेलिभिजन परियोजना। नेपाल टेलिभिजन परियोजनाको प्रमुखमा म चाहिँ तत्कालीन साई नेपाल चलचित्र संस्थानबाट काजमा गएको हुँ काम गर्न, बुझ्नु भएन? एकदमै म युवा थिएँ। हामीहरू केही युवाहरू मिलेरै त्यसको थेसिस पनि डेभलप गरेका थियौँ। यसरी चाहिँ चलचित्र उद्योग विकास हुनसक्छ, त्यसमा एउटा अद्वितीय भूमिका टेलिभिजनले निर्वाह गर्न सक्छ। अनि टेलिभिजन भनेको चलचित्र विकास गर्ने क्रममा लेखिएको एउटा च्याप्टर हो। त्यो च्याप्टरलाई मूर्त रूप दिनका लागि नेतृत्व गर्ने मैले अवसर पाएँ र मैले त्यही उमेर समूहका, यो त मैले पटक पटक भनिसकेको छु, 32 जना युवाहरूलाई चाहिँ साथमा लिएँ। त्यसरी त्यो एउटा युवा समूहलाई लिएर काम अगाडि बढाउन नपाएको भएदेखि सायद त्यो रफ्तारमा, त्यो स्पिडमा, त्यो पेसमा नेपाल टेलिभिजनको विकास को गति अगाडि बढ्दैन थियो होला। तसर्थ युवाले गर्न सक्छ मात्रै होइन कि केही कुरा त युवाले मात्रै गर्न सक्छ। त्यसकारण एउटा अगाध आस्था राख्छु म युवा शक्तिमा। हो, त्यो शक्ति सदुपयोग हुनुपर्छ।
अहिले प्रधानमन्त्री बालेन्द्र शाहलाई तपाईँले भेटेर केही सुझाव दिनुभएको छ?
छैन
उहाँले सुझाव पनि माग्नु भएको छैन?
खै अब त्यस्तो व्यक्तिगत लेभलको चिनजान पनि होइन। अब मेरो क्षेत्रका लागि फाइदाजनक कुरोहरू भन्नुपर्ने अवस्था आयो भनेदेखि अब निश्चित रूपमा म भनि नै हाल्छु। साथीहरू हुनुहुन्छ, उहाँहरूलाई त बारम्बार भन्ने गरेकै हौँ, अब भन्ने गरेका हौँ र चाहिँ अझै पनि भन्छौँ, उहाँहरूले सुन्नुहुन्छ पनि। नत्र भनेदेखि अब एउटा सबैभन्दा ठुलो जनप्रिय पार्टी अब जनताले त्यत्रो मात्रामा भोट दिएपछि त्यसलाई नजरअन्दाज गर्न त मिल्दैन नि। त्यसको प्रमुख जो हुनुहुन्छ रवि लामिछानेजी, उहाँलाई कला साहित्यको महत्त्व सम्झाइराख्नु नै परेन। उहाँ आफै यो क्षेत्रमा लड्दै पढ्दै अगाडि बढेको मानिस हुनुहुन्छ, अनुभवी मानिस हुनुहुन्छ। उहाँले नजिकबाट हेर्नुभएको छ हाम्रो क्षेत्रलाई। अब बालेनजी अब आफै त्यो कुनै न कुनै कलाकारिताका चाहिँ कोणहरू नि आफूभित्र जीवित थिएन भने त्यो मान्छेले कलाप्रति त्यो चाख देखाउनै सक्दैन। बालेन शाहजी एउटा देशको प्रधानमन्त्री हुनुहुन्छ। अब त्यही देशको बालेन शाहजी चाहिँ एउटा सङ्गीतज्ञ पनि हुनुहुन्छ। अब निश्चित रूपमा त्यो सङ्गीतज्ञ बालेन शाहप्रति चाहिँ हाम्रो चासो बढी हुन्छ र उहाँले पनि बुझ्नुभएको छ। तर त्यो कम्बिनेसन भएको बेला कलाकारहरूको, यो क्षेत्रको अब सिनेकर्मीहरूको, साहित्यकारहरूको होला होइन, सङ्गीत नाट्य क्षेत्रकै चाहिँ एक्सपेक्टेसन अलि माथिल्लो स्तरको भयो भने त्यसलाई अन्यथा लिनु पनि हुँदैन। उहाँहरू भएको बेलामा त्यो एक्सपेक्टेसन नलिएर को भएको बेला त्यो एक्सपेक्टेसन लिने त भन्दाखेरि कलाकारहरूले, सङ्गीत नाट्यकर्मीहरूले अलि बढी एक्सपेक्टेसन लिएका छन् भने त्यो अस्वाभाविक भएन र त्यो अस्वाभाविक हुँदैन भन्ने कुरा उहाँहरूले बुझ्नुभएको छ भन्ने ठान्दछु म चाहिँ।
कलाकारिता क्षेत्रलाई उहाँहरूले प्राथमिकतामा राख्नु भएको छ, महत्त्व दिनुभएको छ।
अब त्यो कुरो कलाकारिता क्षेत्रसँग प्रत्यक्ष सरोकार राख्ने केही क्षेत्रमा केही नयाँ नियुक्तिहरू हुँदैछन्। जस्तो अब ललित कला, भाषा साहित्यतिर त हाम्रो त्यति धेरै चासो पनि रहेन। सङ्गीत नाट्य क्षेत्रमा हाम्रो चासो छ। त्यो कस्ता किसिमका चाहिँ व्यक्तिहरूले त्यसलाई नेतृत्व गर्ने अवसर प्राप्त गर्छन्, त्यसबाट मूल्याङ्कन गर्न सकिन्छ। चलचित्र विकास बोर्ड अर्को हामीसँग प्रत्यक्ष सरोकार राख्ने निकाय भयो, त्यसको पनि वर्तमान अध्यक्षज्यूको टर्म यही अर्को 1.5-2 महिनामा सकिन लागेको छ जस्तो लाग्छ। त्यहाँ पनि त उहाँहरूले नयाँ नेतृत्व चयन गर्नु पर्यो। त्यसमा कस्तो मान्छे चाहिँ आउँछ, त्यो कुराहरूले धारणा बनाउने एउटा स्कोप दिन्छ कि। अब त्यो क्रम जारी छ।
यस्तो नियुक्ति गर्ने विषयमा तपाईँसँग सरसल्लाह छलफल हुँदाखेरि त थप परिपक्व हुन्थ्यो होला नि, होइन?
अब मसँग छलफल त अब किन हुनु पर्यो र? म जतिकै जान्ने मान्छेहरू त त्यहाँ हुनुहुन्छ नि, अथवा ती मानिसहरूले छलफलको क्रम अगाडि बढाउँदा पनि हुन्छ। छलफल गर्न हुन्छ, किन हुँदैन? छलफल गर्नु नराम्रो कुरो हुँदै होइन। अब तर अब मसँग त भएको छैन, मसँग भएको छैन भन्दैमा अब यस्तो अरू मान्छेसँग पनि भएको छैन भन्ने धारणा मैले राख्नु पनि भएन।
तपाईँलाई रासोपा सभापति रवि लामिछाने अनि प्रधानमन्त्री बालेन्द्र शाहले कुनै क्षेत्रको नेतृत्व गरिदिनुहोस् भनेर आग्रह गरिदिनु भयो भने तपाईँको सोचाइ मनस्थिति चाहिँ के छ?
अब मैले त अझ चाहिँ युवा पुस्तालाई नै अगाडि सार्नुपर्छ कि भन्ने सुझाव हुन्छ मेरो। त्यो युवा पुस्तालाई पनि प्रपर सल्लाह दिने ठाउँमा बसेर काम गर्न सकिने स्कोप भएको ठाउँमा बस्ने हो भने त्यो बेग्लै कुरा भयो।
उत्साही युवा र अनुभवी व्यक्तित्व बीच कम्बिनेसन त जरुरी छ।
त्यो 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 नभइकन त हुँदै हुँदैन ऋषिजी। सबभन्दा आइडियल कम्बिनेसन भनेकै त्यही हो,
त्यही भएर तपाईँ जतिको अनुभवी व्यक्ति,
अनुभव र त्यो जुझारुपन। अनि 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 अनुभव र जुझारुपनको सम्मिश्रणले नै एउटा सुन्दर संसारलाई जन्म दिन्छ।
खारिएको व्यक्ति,
त्यसकारण त हामी चाहिँ कति सय वर्ष अगाडि मानिसहरूले लेखिएका थ्योरिजहरू पढ्छौँ। पोलिटिकल साइन्सकै कुरो गर्नुभयो भनेदेखि पनि रुसोको थ्योरी किन पढ्नु पर्यो त, हब्सको थ्योरी किन पढ्नु पर्यो, होइन? दर्शनशास्त्रमा त्यही छ। त्यो त उहाँहरूले पनि घनघोर एक प्रकारको तपस्या गरिसकेर एउटा निचोडमा पुगिसकेपछि मानव सभ्यताको विकासका लागि यी यी चाहिँ सिद्धान्तहरू लाभदायक हुन सक्छन् भनेर मानव सभ्यतालाई दिनुभएको उपहार हो नि त्यो। त्यस कारण हामी पढ्छौँ, नत्र भनेदेखि त अब त्यसलाई लागू गर्ने क्रममा फेरि त्यो लेखककै उमेर समूहका मानिसहरूलाई ल्याएर चाहिँ हुन्छ होला जस्तो मलाई लाग्दैन। त अनुभव र चाहिँ जुझारुपन, यो दुईटाको कम्बिनेसन is possible कम्बिनेसन्सहरूमध्येको सबैभन्दा सशक्त कम्बिनेसन नै त्यही हुनुपर्छ र त्यो हो पनि। तपाईँलाई नेपाल टेलिभिजनकै उदाहरण दिन्छु। एउटा त्यस्तो जुझारु प्लेटफर्म, युवै युवाले भरिपूर्ण, जो 24 घन्टा खटेर काम गर्न तयार थिए, जसका बावजुद केही कुराको पनि उहाँहरूको अतिरिक्त डिमान्ड हुँदैन थियो। हामीले हाम्रो देशमा हाम्रै टेलिभिजन स्थापना गर्नुपर्छ, एउटा अर्जुन दृष्टि त्यो लिएर अगाडि बढेका युवाहरू थिए नि। तर नीतिगत कुरामा तिनलाई गाइड गर्नका लागि अब दुईजनाको त म दुई तिनजनाको त मैले नामै लिएर भन्दा हुन्छ। अमृतनाथ रेग्मी व्यवस्थापन एक्सपर्ट, अब अहिले 80-90 वर्ष कति पुगिसक्नुभयो। अब भूपराज पाण्डे, रविन्द्र शमशेर राणा, यी त फेरि कम्प्लिटली अर्कै उमेर समूहका मानिस थिए नि। भाषागत चाहिँ एउटा फ्रेमवर्क तयार गर्नको लागि हामी एकदमै कन्सियस थियौँ। हामीले गलत भाषा बोल्यौँ भने सारा नेपालीले फेरि त्यही गलत भाषालाई पछ्याउन थाल्नेछन्। तसर्थ भाषागत कुरामा पनि हामीले यथेष्ट ध्यान दिनुपर्छ। भनेपछि भाषागत त्रुटि सच्याउनका लागि हामीले श्यामदास वैष्णवजीलाई ल्याएर राख्यौँ। त नेपाल टेलिभिजन त यस्तो संस्था हो जहाँ भर्खरै 21-22 वर्षको उमेर समूहबाट विजय कुमारजी पनि एउटा सल्लाहकारको भूमिकामा हुनुहुन्थ्यो। त्यही बखत त्यही संस्थामा झन्डै झन्डै अहिलेको मेरो उमेर 73-74 वर्षको चाहिँ उमेर समूहको श्यामदास वैष्णव पनि सल्लाहकारको भूमिकामा हुनुहुन्थ्यो। त्यो भनेको एक्ज्याक्टली मैले तपाईँलाई अघि भने जस्तै अनुभव र जुझारुपनको कम्बिनेसन भएन, त्यसले दिएको रिजल्ट त हामी अगाडि छर्लङ्ग छ त। दुवै कुरामा हामीले एक्सपेक्टेड अमाउन्ट अफ रिजल्ट्स प्राप्त गर्दै गयौँ। सो ऋषिजीको अब्जर्भेसन एकदम करेक्ट छ कि त्यो फेरि मेरै क्षेत्रमा मात्रै लागु हुन्छ भन्ने होइन नि, त्यो हर सेक्टरमा लागु हुने कुरा हो र त्यसबारे यथेष्ट मात्रामा समाजमा चर्चा हुने गरेको पनि हामीले देखेका छौँ।
तपाईँ राजपरिवारसँग पनि निकट रहनुभयो, पारिवारिक हिसाबले पनि जोडिनुभयो होइन?
हो,
त्यस पछाडि माओवादीसँग पनि निकट रहनुभयो, सदस्यतै लिन खोज्नुभयो,
सदस्यता चाहिँ मैले लिइनँ, माओवादीको सदस्यता मैले कहिले पनि लिएको छैन।
कुनै समय चर्चामा त आयो नि।
अब चर्चामा उहाँहरूले यसकारण ल्याउनु भयो कि चाहिँ उसले प्रतिपादन गरेका केही सिनेमा सम्बन्धी नीतिहरूको मैले सपोर्ट गरेका थिएँ, तर त्यो माओवादीका हरेक मित्रहरूलाई थाहा छ मैले त्यो पार्टी कहिले पनि जोइन गरिनँ।
तपाईँ हरेक परिवर्तनलाई सहजै स्वीकार्न सक्ने व्यक्ति,
अब जोइन मलाई त्यो अब हरेक ठाउँमा सबैजना उस्तै किसिमको व्यवहार गरेको पाउँछु नि त म। अब मेरो आफ्नो व्यक्तिगत सिद्धान्त एउटा ठाउँमा हुनु त्यो बेग्लै कुरा हो होइन, त्यो छ पनि, त्यो हुनु पनि पर्छ। तर अब यो कुरा मानिसहरूलाई त्यस्तो लाग्नु स्वाभाविकै हो, तर त्यो होइन। त्यो
तपाईँ राजपरिवारको व्यक्ति भएर गणतन्त्रलाई नि स्वीकार चाहिँ गर्नुभयो होइन?
होइन, गणतन्त्रलाई त स्वीकार सबैले गरेका छन् नि। अब राज परिवारको व्यक्ति त म होइन नि फेरि।
पारिवारिक हिसाबले जोडिनु भएको व्यक्ति।
पारिवारिक हिसाबमा अब मेरो एकजना दाजुको राज परिवारको एकजना महिलासँग विवाह भयो, अब त्यो राज परिवार भाव हो र त्यो भएन नि, नाता पर्यो। त्यो पनि अब प्रत्यक्ष भएन, परोक्ष रूपमा नाता पर्यो। तर हो अब यसलाई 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 यसलाई
अनि फेरि धेरैले कसरी हेर्ने भए ज्ञानेन्द्र शाह, वीरेन्द्र शाह अनि नीर शाह।
अब वीरेन्द्र शाहसँग त मैले बसेर काम गर्ने अवसर पाएँ नि त। उहाँ यो त मैले पटक पटक भनिसकेको छु, भने मान्छेका रूपमा, शासकको रूपमा विश्लेषण गर्नुपर्ने हुन्छ, राजाका रूपमा होइन। मान्छेका रूपमा त उहाँ त साह्रै सहृदयी मान्छे हुनुहुन्थ्यो नि त, मैले पाएँ नै त्यो भने त्यो सहकार्यले त्यो देख्ने अवसर दियो मलाई। तसर्थ जो मान्छे असल छ र जोसँग बसेर मैले काम गरेको छु त्यो मान्छेको बारेमा बोल्ने हक त म राखिहाल्छु नि। अब अरू कसैको बारेमा सोध्नुभयो भने म भन्न सक्दिनँ त्यो कुरो
तपाईँसँग मैले विषय पर्गेल्दै जोड्न खोजेको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपामा चाहिँ आउनुहोस्, प्रवेश गर्नुहोस्, कुनै जिम्मेवारी लिनुहोस् प्रस्ताव आएन?
छैन। मैले स्वतन्त्र भएर नै बाँच्नुपर्छ। म त चाहिँ नेपालको विकास हेर्न चाहने मान्छे भएँ, तर आलोचना गर्नु म पछाडि पर्दिनँ। रासोपाले त्यो गरोस् भन्ने मैले चाहना राख्नु त स्वाभाविकै भइहाल्यो। त्यहाँ 101 मानिसहरू मैले देखेको छु। उहाँले राष्ट्र निर्माण गर्नुभयो भने मैले टाउको दुखाउनु पर्ने कुरो के छ? राष्ट्र निर्माण भए पुगिहाल्यो नि, म राजनीतिमा हुनुपर्छ भन्ने छ र?
तपाईँलाई मनपर्ने नेता चाहिँ को हो
मनमोहनजी नै हो। म धेरै सङ्गत पनि गरेँ उहाँको।
अहिले जीवित नेताहरूमा?
जीवित नेताहरूमा त्यो अब कसैको केही कुरा मनपर्छ, कसैको केही कुरा मनपर्छ। सङ्गीत सङ्ग्रहालय प्रति जुन एउटा ठुलो चाहिँ योगदान छ हाम्रो केपी ओलीजीको, मलाई त्यो उहाँको मनपर्ने पक्ष हो।
तपाईँ केपी शर्मा ओलीजीको मुक्त कण्ठले प्रशंसा गर्न चाहनुहुन्छ।
एउटा मान्छेलाई त होइन, त्यो सङ्गीतप्रति गहिरो अभिरुचि नभइकन मान्छेले त्यस्तो किसिमको म्युजियम क्रिएटै गर्दैन होइन। त्यो उहाँको प्लस पोइन्ट भयो भन्नुहोस् न। अब उहाँ मदन भण्डारीजी, उहाँ दिवङ्गत हुँदाखेरि मलाई साँच्चीकै नराम्रो लागेको थियो। मैले उहाँको शवमा एकदमै चाहिँ श्रद्धापूर्वक एक थुङ्गा फुल राखेको छु उहाँको शवमाथि। त्यो किन भन्नु होला भने चलचित्रलाई नजिकबाट बुझ्नु भएको थियो उहाँले। उहाँ चलचित्र गोष्ठीमा भाग लिनुभएको छ उहाँले वक्ताका रूपमा। 46 सालपछिको जुन अघि परिवर्तनको कुरो गर्नुभयो तपाईँले, त्यसपछि हामीले बदलिएको चाहिँ राजनैतिक परिस्थितिमा चलचित्र क्षेत्रको भूमिका नाम गरेको एउटा बृहत सेमिनार गरेका थियौँ। त्यो सेमिनारमा उहाँको पार्टीतर्फ बाट उहाँ आउनु भएको थियो र म अझै पनि सम्झन्छु। र साँच्चीकै नवीन विचार माओवादी को चाहिँ यो पहिलो प्रचण्डजी पहिलोचोटि प्रधानमन्त्री हुँदाखेरि एउटा चलचित्रको नीति उहाँहरूले अगाडि सार्नु भएको थियो, साह्रै राम्रो थियो। मैले त्यसलाई सपोर्ट गरेँ हुँ। राम्रो कुरोको त मैले सपोर्ट गर्छु नि। अब त्यसलाई सपोर्ट गर्ने बित्तिकै मानिसहरूले निरसा माओवादी माओवादी भने होइन, त्यो वास्तवमा होइन। अब त्यति बेला चाहिँ नै मैले कस्ता कस्ता व्यक्तिहरूले आएर चाहिँ त्यो हाम्रो के अरे सेमिनारमा भाग लिएको, त्यो नै एउटा अभूतपूर्व सेमिनार त्यसकारण पनि भयो के। अब नेपाली काङ्ग्रेसबाट प्रदीप गिरीजीले चाहिँ सम्बोधन गर्नुभएको थियो एकचोटि। अब तत्कालीन के पार्टी एमाले अथवा माले पार्टीबाट मदनजीले सम्बोधन गर्नुभएको थियो। अनि यो पञ्चायतवादी राजावादी भनौँ न, त्यसबाट पनि चाहिँ त्यही लेभलका मानिसहरूले आएर सहभागिता जनाउनु भएको थियो। त उहाँहरूको राम्रो राम्रो कुरा त हामीले ग्रहण गर्नु पर्यो नि त, त्यसरी ग्रहण गरेका थियौँ हामीले। र एउटा नयाँ कोणबाट चलचित्र उद्योगको विकासका बारेमा हामी एउटा निचोडमा पुगेका पनि थियौँ। तसर्थ उहाँ दिवंगत हुँदाखेरि चलचित्र कर्मप्रति एउटा अगाध स्नेह राख्ने मान्छेका रूपमा मैले उहाँलाई स्मरण गर्न चाहेँ र उहाँ दिवंगत हुँदा दुखी भएँ। त्यसको अर्थ म वामपन्थी भएँ त भइन नि।
तपाईँले केपी ओलीको विषयमा कुरा गरिरहँदाखेरि गत भदौ 24 गते बालुवाटारबाट उहाँको बहिर्गमन चाहिँ सुखद भएन नि।
त्यो उहाँको राजनीतिसँग जोडिएको कुरा भयो। त्यस्तो बहिर्गमन नभएको भए हुन्थ्यो होइन, चाहना राख्नु त त्यो हो। तर अब केही मिस्टेक्सहरू भयो होला, मिस्टेक्स भयो भने त त्यसको प्रतिफल भोग्नुपर्ने हुन्छ।
भदौ 24 गते देशका ऐतिहासिक संरचनाहरू सिंहदरबार, संसद भवन, शीतल निवास, सर्वोच्च अदालत, हैन, नेताहरूका निवासदेखि लिएर विभिन्न जले नि, दुःख लाग्यो है।
त्यो दुःख लाग्दो कुरो। मैले त अब सिनेमा छायाङ्कन गरेको छ त्यो ठाउँ, अब ठाउँै बाँकी रहेन। अब लगाइरहेको एउटा कोट च्यातियो भने त मान्छेको मन दुख्छ। त्यत्रा त्यत्रा चाहिँ राष्ट्रिय सम्पत्ति माथि नोक्सान पुग्दा दुःख लाग्नु स्वाभाविक हो। जसरी सारा मानिस दुःखी भएका छन् त्यसरी नै म पनि दुःखी भएको छु।
त्यो घटना के को उपज हुन सक्छ?
इमच्योर्ड चाहिँ राज्य सञ्चालनको
त्यत्रा संरचनाहरू जलाइए, ध्वस्त गरिए।
नहुनुपर्ने कुरा हुने बित्तिकै समथिङ is wrong somewhere भनेर त स्पष्ट भइहाल्यो नि। तपाईँहरू म यहाँ कुरा गरिरहेको छौँ, अकस्मात उठेर भाग्छौँ र यहाँ के अप्रिय कुरो भयो भने न हामी उठेर जान्छौँ यहाँबाट।
तपाईँ हरेक घटना परिघटनालाई मिहिन ढङ्गले विश्लेषण गर्ने भएको कारणले मैले तपाईँसँग गिजोलेको मात्रै विषय।
अब यो अप्रिय कुरा हो, यो मेरो लागि त्यत्तिकै अप्रिय छ जतिको अप्रिय सारा चाहिँ देशलाई माया गर्ने मानिसहरूलाई लाग्या हुनुपर्छ। अप्रिय
त्यसको जिम्मेवारी कसले लिने भनेर अहिले पनि होडबाजी छ क्या। एउटाले हामी देश बनाउने भन्छन्, अर्कोले देश जलाउने भन्छन्।
त्यो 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 समयले त्यसको जवाफ दिन्छ होला ऋषिजी, समयले नै दिन्छ त्यसको जवाब।
तपाईँको बुझाइ चाहिँ के हो? अहिले एउटा तब्का चाहिँ पुनः राज संस्था फर्काउनुपर्छ, नेपाललाई हिन्दू राष्ट्र कायम गर्नुपर्छ, हिन्दू राष्ट्र बनाउनुपर्छ भनेर लागिरहेको छ नि।
अब जनताले चाह्यो भनेदेखि त भइहाल्छ नि। मानि मेरो लागि सबैभन्दा महत्त्वपूर्ण कुरो भनेको चाहिँ जनता हो। जस्तो मेरो लागि सिनेमा उद्योगमा सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको मेरो दर्शकहरू हुन्, बुझ्नु भएन? त्यसकारण दर्शकलाई म एकदमै आफ्नो संरक्षक ठान्छु, अन्नदाता नै हो नि। त्यही लेभलको चाहिँ रेस्पेक्ट नेपाली जनताप्रति पनि छ मेरो। अन्ततोगत्वा निर्णय गर्ने अधिकार जनताले पाउनुपर्छ।
राज संस्थाबारे पनि जनताले फैसला गर्नुपर्छ।
जुनसुकै होइन राज संस्थाबारे भन्नुहोस्, अब तपाईँले एकछिनपछि धर्मनिरपेक्षताको कुरो गर्नुहुन्छ होला, अब एकछिनपछि सङ्घीयताको कुरो गर्नुहुन्छ होला, के के हो अब त्यो राजनीतिमा नमिल्या हिसाबहरू मिलाउने कामको जिम्मा त जनतालाई नै दिनुपर्छ नि, उसले मिलाउँछ नि।
उसको देश हो।
जनताले चाह्यो भने राज संस्था फर्काउन सक्छन्।
ल, जनताले चाह्यो भने किन सक्दैन? सक्छ नि। जनताको चाहनाको चाहिँ विपरीत जाने क्षमता कसैले राख्न सक्छ? सक्दैन।
पूर्व राजा ज्ञानेन्द्र शाहसँग तपाईँको भेटघाट भएको छैन?
तर अब छैन, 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 मेरो भेटघाट छैन,
कुराकानी, भेटवार्ता, फोन संवाद केही पनि भएको छैन?
छैन, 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 छैन,
उहाँसँग व्यक्तिगत सम्बन्ध पनि छैन?
छैन, छैन।
भेट्न पनि चाहनुहुन्न?
अब मलाई मैले चाहेर भेट्ने कुरो भएन। अब भूतपूर्व पूर्व राजा भनौँ न, पूर्व राजाले चाह्यो भने किन नभेट्नु? चिनेको मान्छे होइन, वा चाहिँ एज अ पर्सन कुनै त्यस्तो वैमनुष्यता राख्नुपर्ने कारण केही पनि छैन नि। अब भर्खर चिनेको मान्छे होइन, माने परिचित मानिस हो। परिचित मानिसका बिचमा चाहिँ भेटघाट भयो भनेदेखि सौहार्द र संवाद हुनु स्वाभाविक कुरा हो होइन, तर त्यस्तो अवसर जुटेको छैन।
राजा वीरेन्द्रसँगको किस्सा चाहिँ तपाईँ कसरी सम्झिनुहुन्छ?
राजा वीरेन्द्र त सहृदयी मानिस, उहाँले चाहेर पनि कति कुरो गर्न नसकेकै हो भन्ने जस्तो लाग्छ मलाई। केही तत्त्वले उहाँलाई उहाँको चाहना विपरीत केही कुरो गर्न बाध्य चाहिँ पारिराख्यो भन्ने जस्तो लाग्छ कि।
त्यो चाहना चाहिँ के थियो?
मेरो विचारमा विकासको तीव्रता र पञ्चायती चाहिँ फिलोसफीलाई सके जति डेमोक्रेटाइज गर्ने उहाँको चाहिँ विचार थियो होला जस्तो लाग्छ मलाई।
उहाँको परिवार नै सबै हत्या भयो नि, परिवारको नामो निशान नै मेटिने गरी तपाईँ कसरी समीक्षा गर्नुहुन्छ?
हो, भयो। अब कसरी गर्नु, त्यो कुनै समीक्षा मात्र गरेर सकियो अब भन्ने विषय हो र त्यो समीक्षा मात्रै गर्दा पनि त्यो यति चाहिँ अप्रिय घटना हो कि त्यो घटनाप्रतिको तपाईँको चाहिँ जुन जिज्ञासाहरू हुन्छ नि त्यो सकिँदैन, मेटिँदैन,
राजदरबार हत्याकाण्डको तपाईँ रहस्य खोल्न सक्नुहुन्छ?
सक्दिनँ। अब मलाई थाहै नभएको कुरो कसरी खोल्ने, त्यो अनुमान गर्न हुँदै भएन। अब त्यो तपाईँले जतिको सुन्नुभएको छ त्यतिकै हो, मैले पनि सुने होइन, त्यो बारेमा मैले भने पनि छु ठाउँ ठाउँमा। त्यति नै हो, त्योभन्दा बढी अब थाहा छैन।
अहिले गृहमन्त्री सुदन गुरुङ हुनुहुन्छ, उहाँले कमब्याक भइसकेपछि पहिलो निर्णय गर्नुभयो दरबार हत्याकाण्डको छानबिन गर्ने, अनुसन्धान गर्ने, फाइल पल्टाउने, हत्यारा पत्ता लगाउने।
त्यो त गऱ्यो राम्रो हो नि त,
कतिको सम्भव देख्नुहुन्छ?
किन सम्भव होला नि, अब सम्भव भएरै त उहाँले भन्नुभयो होला नि त। त्यो गर्दा नहुने कुरो के छ र? हुन्छ, अब जुन हदसम्म गर्न सकिन्छ त्यो हदसम्म गर्दा केही पनि बिग्रेन।
केही क्लु दिनुहोस् न उहाँलाई, त्यति बेलाको
अब थप अतिरिक्त जानकारी नै मसँग केही पनि छैन।
उहाँमा एउटा हुटुटी छ नि त।
तसर्थ उहाँहरूसँग नै त्यत्रो संयन्त्र छ होइन। अझ डिटेलमा चाहिँ केही कुरो पत्ता लगाउने कसरी भयो त, यो सानो घटना होइन नि, त्यो गर्दा हुन्छ ऋषिजी।
चलचित्रदेखि मनभित्रसम्मका कुरा गर्दै गर्दाखेरि तपाईँ जसरी भारतमा अमिताभ बच्चन हुनुहुन्छ, यहाँ पनि नीर शाह हिजोदेखि आजसम्म कुनै दिन छाड्नु भएन कर्मलाई, कर्मको निरन्तरता, कर्मप्रतिको धर्म, चाहे कलाकारिता होस्, चाहे चलचित्र निर्देशन होस्, यो मोह कहिले पनि सकिएन है।
त्यो होइन। अब मेरो मूल चाहिँ मूलत मेरो पहिलो परिचय भनेकै कलाकारको भयो नि, चलचित्रकर्मीको भयो। त्यसकारण अब त्योसँग अलग रहने, त्यो कर्मबाट विमुख हुने भन्ने त प्रश्नै खडा भएन। सके जति भइराख्ने हो होइन।
तर तपाईँले अरू अरू विशेषण जुन जोड्नुभयो नि अमिताभजीको यो हो, त्यो चाहिँ होइन। एउटा थुप्रै कलाकार, प्रतिभाशाली कलाकारहरू हुनुहुन्छ नेपालमा। अब त्यही हुलभित्र म पनि एउटा छु कतै होइन, र आफ्नो कर्म गरिरहेको छु, त्यही कर्मको आधारमा बाँचिरहेको छु। अब अहिले मेरो नयाँ सिनेमा रिलिज हुने क्रममा छ, कमला मिस। अब त्यसलाई एउटा बेग्लै चाहिँ धारमा निर्माण गर्ने एउटा प्रयोगात्मक सोचाइलाई मैले अगाडि बढाएको छु। र यस्तो काम त म अब गरिरहेको छु।
तपाईँ नेपाली चलचित्रको भीष्म पितामह त हो नि, उपाधि नै पाउनु भएको छ,
अब साथीहरूले स्नेहका साथ त्यसरी पनि मलाई बोलाउनुहुन्छ, त्यसको लागि मैले उहाँहरूलाई आभार व्यक्त गर्नुपर्छ।
चलचित्रको राजा साहेब निर शाह।
त्यो राजा पनि भन्नुहुन्छ, मायाले भन्नुभयो। त्यो मैले अस्ति भर्खर पनि अर्को इन्टरभ्यूमा भनेको थिएँ कि यो भीष्म पितामह भन्दा, राजा भन्दा त्योसँग जुन स्नेह मिसिएर म सुन्ने गर्छु नि, त्यो चाहिँ मेरा लागि प्रिय चिजहरू हुन्। भीष्म पितामहप्रति मेरो धारणा आफ्नै होला होइन, राजा भनेर नबोलाएको भए पनि हुन्थ्यो भन्ने अब आफ्नै किसिमको धारणा होला। त्यो सानो त अहिलेदेखि होइन, 5 वर्ष 4 वर्षको उमेर छन्देलदेखि मेरा साथीहरूले मलाई त्यही नामले बोलाउने गर्थे, मायाले बोलाएको हो। त ती नामहरू उच्चारण गर्दा उहाँहरूबाट मैले माया स्नेह पनि प्रदर्शित भइरहेको अनुभूत गर्छु क्या ऋषिजी। त्यस कारण प्रिय छन् मलाई ती।
तपाईँको पहिलो चलचित्रदेखि अहिले कमला मिससम्म आइपुग्दा अनुभव, अनुभूति अनि अपेक्षा कसरी सेयर गर्नुहुन्छ दर्शक श्रोतालाई?
अब त्यो त अब अर्को 3 दिन लाग्छ त्यसको बारेमा कुरा गर्न।
तथापि सारांशमा भन्दा
अब म चाहिँ नेपालमा बनेको चौथो ब्ल्याक एन्ड व्हाइट सिनेमा परिवर्तनदेखि अहिले आफैले निर्देशन गरेको कमला मिस नाम गरेको डिजिटल फर्म्याटमा बनेको सिनेमा रिलिज गर्ने दिनसम्म आइपुगेको छु। त्यो 2 वर्ष 3 वर्षमा एउटा सिनेमा बन्ने पिरियड थियो। अहिले हप्ताको त 3वटा फिल्म रिलिज हुन्छ, नयाँ नेपाली फिल्म। वर्षमा 100 भन्दा बढी सिनेमाहरू बन्छन्। अब त्यो दाँजेर दाँजिने अवस्था भयो। त्यो कहाँबाट त्यो कहाँ पुग्यो कहाँ पुग्यो। तर अब त्यो
परिवर्तनदेखि कमला मिससम्म आइपुग्दाखेरि चाहिँ तपाईँ आफैले महसुस गरेको परिवर्तन चाहिँ के हो?
परिवर्तन दर्शकहरू बढी चाहिँ एडुकेटेड भएका छन्, सिनेमालाई बढी बुझ्ने क्षमता राख्दछन् र त्यो हुनुको पछाडि विकल्पहरू पनि धेरै भयो उनीहरूसँग। एउटै प्रकारको सिनेमामा मात्रै केन्द्रित रहनुपर्ने अवस्था रहेन नि। अब डिजिटल प्लेटफर्म्सहरूको कारणले गर्दाखेरि अनेक थरी सिनेमा हेर्नुहुन्छ उहाँहरूले। टर्किस सिनेमा हेर्नुहुन्छ, कोरियन सिनेमा, इटालियन, फ्रेन्च, अब इरानियन, दुनियाँभरको सिनेमा हेर्नुहुन्छ। अब हिन्दी चलचित्रको कुरै भएन, साउथको चलचित्रको कुरै भएन, तेलुगु, मलयालम चलचित्रहरू हेर्नुहुन्छ। त्यसले एक प्रकारको नयाँ नयाँ दर्शकहरू, नयाँ नयाँ चाहना राख्ने खालका जन्माउँदै गरेको छ नि। त त्यसले एक प्रकारको चुनौती पनि पस्केको छ नेपाली चलचित्रकर्मीहरूलाई। या त त्यो चुनौती सामना गर्न सक, या त तिमीले आफ्नो पेसालाई न्याय नगरेको ठहरिन्छ है भन्ने खबरदारी मैले अघि नै भने। यो चलचित्र उद्योगको सबैभन्दा महत्त्वपूर्ण हिस्सेदार दर्शकहरूबाट प्राप्त भएको छ त्यो चुनौती। अब त्यो चुनौतीलाई स्वीकारेर अगाडि बढ्न सकेको चलचित्रकर्मीहरू हामीले पाएका छौँ। तसर्थ यो फड्कोलाई अत्यन्त चाहिँ गर्वका साथ हामीले ग्रहण गर्न सक्नुपर्छ। यो चलचित्रकर्मीहरूको सोचाइ पनि परिष्कृत भएर गएको छ, दर्शकहरूको अपेक्षा पनि परिष्कृत भएर गएको छ।
चलचित्र कमला मिस चाहिँ दर्शक श्रोताले जनताले किन हेर्ने, त्यसको विशेषता के छ?
अब कमला मिसको मूल कथा एउटा सानो बालक आफ्नो चाहिँ बाटो लागेपछि त्यो अभिभावकविहीन भएको कारणले गर्दाखेरि दुखी हुन्छ। त्यो स्कुलभित्रै उसले अभिभावकत्व चाहिँ प्राप्त गर्छ र ऊ सुखी हुन्छ, कन्भर्ट हुन्छ। कस्तो बिग्रिसकेको बालक प्रतिभाशाली बालक भएर निस्कन्छ, त्यसरी रूपान्तरित हुन्छ ऊ। तर एक दिन उसको बाउले उसलाई लिएर जान्छ र नाटक सकिन्छ। कोही किन बर्बाद होस्, विजय मल्लजीले लेख्नुभएको नाटकमा आधारित हो नि। अब सिनेमाले चाहिँ के प्रश्न उठायो भने त्यसरी ऊ चाहिँ त्यो स्कुल छोडेर गएपछि अनि फेरि त्यो आफूलाई अभिभावकत्व प्रदान गर्ने मान्छेको खोजीमा लाग्यो कि लागेन त? त्यो पोइन्टबाट उसको मनोविज्ञानमा केही परिवर्तन आयो कि आएन त? पहिलो मनोविज्ञानबाट ऊ रूपान्तरित भएर अर्को मनोविज्ञानमा प्रवेश गर्यो भने अब त्यो बिछोड पश्चात त्यो मनोविज्ञानबाट पनि ऊ अर्को मनोविज्ञानमा प्रवेश गर्यो कि गरेन त भन्ने एउटा अत्यन्त गहन प्रश्नलाई सल्भ गर्न खोजेको छ यो सिनेमाले। त्यसकारण यो एकदमै गहिरो सिनेमा छ। यो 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 अनि जुन धारमा अक्सर सिनेमाहरू
प्रेरणादायी छ, मनोरञ्जनसँगै प्रेरणा पनि छ।
निश्चित रूपमा यसले चाहिँ एउटा इन्टेलेक्चुअल इन्टरटेनमेन्ट दिन्छ।
कम्प्लिट प्याकेज फिल्म, निर शाहको निर्देशनमा बनेको फिल्म।
अब अर्कोले गर्नुभयो भने अझ राम्रो बनाउनुहुन्थ्यो होला, it's a different thing होइन। मैले पनि त्यही प्रयत्न गरेको छु, तर त्यो एकदमै सबैभन्दा डिल गर्नलाई गाह्रो हुने पोर्सनलाई हामीले डिल गरेका छौँ कि त्यो गर्दाखेरि के फिल गर्छन् त दर्शकहरूले भनेर हेर्नु छ हामीलाई। तसर्थ अब मेरो नम्र निवेदन भनेको समादरणीय दर्शकहरूलाई त्यो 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 पृथक धार प्रभावकारी बन्न सक्यो कि सकेन भनेर जज गर्नको लागि, तत्सम्बन्धी आफ्नो निर्णय दिनको लागि उहाँहरूले यो सिनेमा हेर्नुपर्छ भन्ने मेरो आग्रह, मेरो अनुरोध छ। अन्यथा अरू साधारणतः एउटा कथा सुन्दाखेरि जुन प्रकारको चाहिँ रोचक अनुभूति त्यो श्रोताले लिन्छ नि, त्यस्तो अनुभूति त गर्ने प्रशस्त ठाउँहरू छँदैछन्।
निर शाहजी, चलचित्र क्षेत्रमा दशकौँ बिताउनु भयो, तपाईँलाई मनपर्ने कलाकार चाहिँ को हो त? नायक नेपालको
मलाई त Harivansh Acharya, he is my all time favourite. यो कुरा आजभन्दा कैयौँ वर्ष अगाडि पनि मैले भनेको छु, आज पनि त्यो कुरा पुनः दोहोऱ्याउन पाउँदा मलाई खुसी लाग्छ। म फ्यान नै हुँ उहाँको। अब त्यसदेखि बाहेक अब अहिले नयाँ आउनुभएको अब प्रतिभाशाली कलाकारहरू हुनुहुन्छ, त्यसमा चाहिँ विपिन कार्कीजीले गर्नुभएको पोर्ट्रेलहरू मैले प्रभावकारी महसुस गरेको छु। अरू दयाहाङजी, सौगातजी, अब 101 कलाकारहरू हुनुहुन्छ कि। अब त्यो विशेष गरेर 60को दशक यता देखा परेका, 70को दशक यता देखा परेका प्राविधिक पनि कलाकार पनि अत्यन्त प्रतिभाशाली एउटा जत्था हामीले पाएका छौँ चलचित्र उद्योगले।
तपाईँको समकक्षी कलाकारहरूमा 60को दशक उताको
मेरो समकक्षी कलाकारहरूमा त अब को, अब हरिहरजी एकजना हुनुहुन्छ, हरिहर शर्माजी,
अन्य हिरो?
अब अरू त धेरै जस्तो अब उता महिलातर्फ अब वसुन्धराजी, भुवन चन्दजी, उहाँहरू त मभन्दा पनि झन् दुईवटा सिनेमा सिनियर कलाकारहरू हो। अरू त कोही मेरो समकालीन त को बाँकी छ र? छैन जस्तो लाग्छ। कोही हुनुहुन्छ होला उता प्राविधिक क्षेत्रमा चाहिँ हुनुहुन्छ, प्रेम बस्नेतजी नै हुनुहुन्छ, श्याम मोहनजी हुनुहुन्छ, तीर्थलालजी हुनुहुन्छ सम्पादक होइन, अरू अरू पनि हुनुहुन्छ प्राविधिक फाँटतिर। अब यता त अब मलाई मदन कृष्णजी मनपर्छ एकदमै, उहाँ पनि झन् झनै मेरो समकालीन हो। त्यति बेला पनि प्रतिभाशाली कलाकारहरू थिए, प्रतिभाशाली प्राविधिकहरू थिए। आज पनि प्रतिभाशाली कलाकारहरू छन्, प्रतिभाशाली प्राविधिकहरू छन्। त्यसकारण त चलचित्र क्षेत्रको भविष्य उज्जवल छ।
धेरै पत्रकारहरूसँग सङ्गत गर्नुभयो, पत्रकार उत्पादन गर्नुभयो, पत्रकारिता क्षेत्रमा अमूल्य योगदान दिनुभयो, विशेष गरी टेलिभिजन क्षेत्रमा। तपाईँलाई मनपर्ने पत्रकार चाहिँ को हो?
मलाई उहाँ गोपाल दाई मनपर्छ। हरिवंशजीको कुरा गरे जस्तै उहाँ त दिवंगत भइसक्नुभयो। गोपाल दास श्रेष्ठ हो क्यारे उहाँ, if I'm wrong please correct me होइन। अब मैले जसबाट कुनै न कुनै रूपबाट म अभिप्रेरित छु क्या। अर्को मणिराज उपाध्याय भन्ने हुनुहुन्थ्यो, अनि हाम्रो उहाँ मेरो मित्र विनोदमणि दीक्षितजीको पिताजी हाम्रो मदनमणि दीक्षितजी,
अहिले पनि सक्रिय रहेका पत्रकारहरूमध्ये चाहिँ
अहिले त चाहिँ झन् प्रभावकारी ढङ्गमा चाहिँ आफूलाई अगाडि बढाइरहनु भएको पत्रकारहरू देख्दछु म। विशेष गरेर अनलाइनमा रेगुलरली लेख्नुहुने हुनुहुन्छ नि, उहाँहरूलाई केही व्यक्तिलाई म फलो पनि गर्छु। प्रतीकजी भयो, हाम्रो अब अमितजीहरू हुनुभयो, अब टेलिभिजनमा हाम्रो ऋषि धमलाजी नै हुनुभयो, अहिले आएर अब तपाईँ हुनुभयो। तपाईँले गर्नुभएको प्रगतिमा त मलाई गर्व हुन्छ, किनभनेदेखि तपाईँ र म एउटै स्कुलको प्रडक्ट हौँ।
विजय स्मारक माध्यमिक विद्यालय,
विजय, यस विजय मेमोरियलले पनि, विजय स्मारक विद्यालय जुन तपाईँले भन्नुभयो, त्यो स्कुलले पनि निरसा जन्माउन सक्छ, ऋषि थपलिया जन्माउन सक्छ भनेर एउटा नयाँ अध्याय त हामीले खोलिदियौँ होइन। र त्यो स्कुलले फेरि हामीलाई हामी बनाउनमा त्यत्रो ठुलो योगदान गर्यो। अब तपाईँकै कार्यक्रम रेगुलरली हेर्छु म, तपाईँको कार्यक्रम मात्र यस्तो एउटा कार्यक्रम हो जो म नेपाल भएको बेलामा कहिले पनि छुटाउँदिनँ।
यो मेरो सौभाग्य, यो हाम्रो सौभाग्य हो प्राईम टेलिभिजनको।
Thank you.
Kamala miss बजारमा आइरहँदाखेरि यसले बजार पाउने अथवा अहिले त लगानी उठाउन पनि धौधौ पर्ने अवस्था छ नि त।
धौधौ छ, एकदमै गाह्रो छ, किनभने कम्पिटिसन त्यही स्केलको छ होइन। तर मेरो अनुरोध नै यही छ जो मैले अघि पनि भनिसकेँ, नौलो काम गर्ने उत्साह त मर्ने हो नि यदि नौलो कामले दर्शक पाएन भने। अनि नौलो काम नगरिकन नवीनता आउनै आउँदैन, परिवर्तन त नआउने भयो नि पुरानै काम गरिरहँदा। परिवर्तन आवश्यक छ। सिनेमाका कथा यसरी पनि भन्न सकिन्छ भनेर देखाउनु आवश्यक छ। त्यसलाई साहस भन्नुहोस् अथवा दुस्साहस भन्नुहोस्, त्यो मैले गरेको छु कमला मिसमा। कथा बुझ्नलाई एकदमै गम्भीर भएर हेर्न आवश्यक छ। त त्यो अटेन्सनका साथ दर्शकहरूले यो सिनेमा हेर्नुपर्छ र आफूलाई लागेको कुरो सुझावका रूपमा हामीलाई भनिदिनुपर्छ भन्ने जस्तो मलाई लाग्छ र त्यही कुरा म चाहिँ अनुरोध गर्न चाहन्छु।
जीवनको अन्तिम पलसम्म पनि कलाकर्मी नै भएर बाँच्न पाऊँ, जिउन पाऊँ भन्ने लाग्छ होइन तपाईँलाई?
100%।
जसरी सुनिल थापा कर्म गर्दा गर्दै देहान्त हुनुभयो,
त्यो त उहाँको तपाईँले नाम लिने बित्तिकै मेरो हृदय अर्कै खालको फिल गर्न थाल्छ। त्यति नजिकको मित्र हुनुहुन्थ्यो उहाँ, यो इन्डस्ट्रीको मेरो best friend. So we miss him.
त्यस्ता धेरै व्यक्तिहरूलाई सम्झिरहनु भएको छ।
कति कति सो मेनी अफ देम।
विशेष गरी सम्झिने चाहिँ को हो त?
मेरा गुरुहरूलाई नै सम्झन्छु नि म। हिरा सिंहजीलाई सम्झन्छु, प्रकाश थापाजीलाई सम्झन्छु, प्रताप सुब्बाजीलाई सम्झन्छु। मेरा त गुरुहरू हुन् तिनीहरू। हरिप्रसाद रिमालजीलाई सम्झन्छु, मेरा अभिनयका गुरुहरू। अब चरित्र कलाकार रामलाल जोशी भन्ने हुनुहुन्थ्यो, भुवनजीको पिताजी भैरवबहादुर थापा, अब अर्को नृत्यकार भैरवबहादुर थापाजी त हुनुहुन्छ, अर्को पनि भैरवबहादुर थापा हुनुहुन्थ्यो। उहाँले सिनेमा खेल्नु भएको छ, लागि पनि रहेछ। उहाँको अहिले चलचित्र विकास बोर्डले पुरानो सिनेमा देखाइरहेछ नि। अब यता कमेडीतिर गोपाल राज मैनाली होइन, रवि शाहजी सशक्त कलाकारहरू हुन्। अब पछि आएर त झन् कति ऊ हुनुभयो। अब शान्ति मास्के, सुभद्रा अधिकारी, गजब गजबका कलाकारहरू थिए नि। बीएस राणा भयङ्कर राम्रो कलाकार हो।
चलचित्रको नाम कमला मिस चाहिँ कसरी जुराउनु भयो?
त्यो कोही किन बर्बाद होस्को केन्द्रीय चरित्र चाहिँ कमला नाम गरेकी शिक्षिका हुन् कि, अनि त्यो शिक्षिकाकै सेरोफेरोमा कथा घुमेको छ। तसर्थ त्यो केन्द्रीय पात्रकै नाममा शीर्षक राखौँ भनेर कमला मिस राखेको।
तपाईँको दिनचर्या चाहिँ कसरी बित्छ अहिले? यो उमेरमा पनि हृष्टपुष्ट हुनुहुन्छ, यो जोस, जाँगर, आत्मविश्वास
अब हृष्टपुष्ट त्यो भन्दा पनि
मेन्टेन कसरी गरिरहनु भएको छ?
पहिला पहिला म सानोतिनो कुरामा सन्तुष्टि भेट्दैन थिएँ। आजकल मलाई सानोतिनो कुराले पनि यथेष्ट मात्रामा सन्तुष्टि दिन्छ। त्यो सन्तुष्टि नै जीवनलाई ऊर्जा दिने एउटा मूल यन्त्र हो भने जस्तो लाग्न थालेको छ मलाई। र त्यो प्राप्त गर्नका लागि मैले अध्ययनको सहारा लिने गरेको छु। धेरै जस्तो समय मेरो पढेर बित्छ आजकल। फिक्सन है, कहिलेकाहीँ नन फिक्सन पनि पढ्छु। फिक्सन तर इतिहासको विषयमा केन्द्रित रहेर लेखिएका उपन्यास कथाहरू मेरो प्रिय चाहिँ पाठ्य सामग्रीहरू भए। र अब मेरो नाति आरब भन्ने नाम गरेको एउटा मेरो नाति छ, उसँग समय व्यतीत गर्दाखेरि एउटा कुनै कपटविहीन प्रेमको आभास हुन्छ मलाई। किनभने त्यो यसरी मसँग रमाइरहेको हुन्छ, इन रिटर्न केही त एक्सपेक्ट गरे होला, मानि चक्लेट किनिदिए होला, ऊ किनिदिएला भन्ने, तर त्यो बाल सुलभ चाहिँ उसको स्वभाव यति प्रिय लाग्न थालेको छ कि त्यसले मलाई एउटा अल्टिमेट ह्याप्पिनेस दिन सकेको छ। स्लोली एन्ड स्लोली मैले आफूलाई एउटा ह्याप्पी म्यानमा कन्भर्ट गर्दैछु। त्यही चाहिँ कन्भर्सन, त्यो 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 रूपान्तरणले तपाईँले मलाई रमाइलोसँग बाँचिरहेको मान्छेको रूपमा देख्नुभयो होला।
यो Getup, personality.
अब यो त के छ, यो म सामान्य खानपिन गर्ने मान्छे, सर्टेन डिसिप्लिनभित्र जीवनलाई बाँच्न सक्नुपर्छ होला जस्तो मलाई लाग्न थाल्यो।
हस्, समय, संवाद र विचारका लागि यहाँलाई हार्दिक धन्यवाद।
हजुर, हस्।
हस्, नमस्कार।
जनता जान्न चाहन्छन्।
Title sponsor.
स्क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
Supported by
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम Marble।
Tika Resort Suites and Spa, Pokhara.
Smart प्लम्बरको trusted choice 10 प्लास्ट नलगाए फरक पर्छ।
क्लासिक टेक, छोयो कि चल्यो।
Sharda University, beyond boundaries.